ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म 2024 सालको वार्षिक राशिफल धनु राशिका व्यक्तिहरूलाई लिएर उपस्थित भइसकेको छु। धनु राशि 2024 को वार्षिक राशिफलमा तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, दाजुभाइ र इष्टमित्र, कुटुम्ब परिवारहरू र यसैगरी देश विदेशको भिजा, व्यापार व्यवसायहरू, कल कारखानाहरू, उद्योग धन्दाहरू विभिन्न क्षेत्रमा तपाईको लागि के कस्तो पर्नेछ, ग्रह नक्षत्रको प्रभावहरू के कस्तो रहेको छ, 2023 2022 जसरी बिते पनि तपाईको लागि 2024 को वर्ष कसरी बित्दैछ यसको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँहरूलाई यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न नबिर्सनुहोला। सबै सोसल मिडियामा तपाईँले सेयर गरिदिनुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब यस राशिमा अगाडि बढ्न चाहन्छु। धनु राशि, सबैभन्दा पहिला तपाईँहरूलाई नयाँ साल 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको कल्याण र रक्षा गरून्, जीवनमा आँटेर ताकेको पुगोस्। धनु राशि 2024 को भविष्यवाणी अनुसार धनु राशिका व्यक्तिहरूलाई यो पूर्ण आशाले भरिएको वर्ष छ र कई जन्मका सपनाहरू पूर्ण हुनेछन्। यो वर्षभरि सुरुमा तपाईँको सूर्य मङ्गल तपाईँको राशिमा रहने भएका कारणले अलिकति रिस र आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईँ रिसाउनु भयो भने कुनै पनि कुराहरू व्यवहारमा निर्णय लिन गाह्रो पर्न सक्छ र केही अप्ठ्यारो परिस्थिति हुन सक्छ, किनभने तपाईँको व्यवहारमा मात्र होइन कि व्यक्तिगत जीवनलाई पनि असर गर्न सक्ने देखिन्छ। र यो सूर्य र मङ्गल जनवरीको महिना अलिकति मध्यम छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। फरवरीबाट ग्रहहरूले परिवर्तन गरिसक्नेछन्, आम्दानीको स्रोतहरू बढ्नेछन्। देवगुरु बृहस्पति महाराज तपाईँको पञ्चम भावमा बस्नुहुनेछ, प्रेम जीवनमा सुधार ल्याउनुहुनेछ, उच्च शिक्षाको योगहरू छ, भाग्य उदयको वर्ष रहेको छ, तपाईँको भाग्य निरन्तर बढ्नेछ र आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। प्रगतिसँग सन्तानसँग शुभ समाचारको वर्ष रहेको छ। 2024 मा धनु राशिका व्यक्तिहरूका लागि प्रेम जीवनमा खुसी र शान्तिको योगहरू देखिन्छ। आँटेर ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। यहाँ सन्तानले पनि राम्रो नतिजा ल्याउनेछन्। 1 मे 2024 बाट देवगुरु बृहस्पति तपाईँको षष्ठम भावमा गोचर गरिसक्नुहुनेछ, जसका कारणले गर्दा स्वास्थ्यमा अलिकति समस्या बढ्न सक्ने योगहरू 2024 को भविष्यवाणी अनुसार देखिन्छ। अन्य सबै क्षेत्रहरूमा राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति महाराजले राम्रो परिणाम दिइरहने देखिन्छन् र तपाईँको केही उतार चढावको सामना चाहिँ बीचबीचमा शनिदेवले गराउन सक्छन्। वर्षभरि शनिदेव तेस्रो भावमा तपाईँको गोचर गर्नेछन्। शनि महाराजको कृपाले तपाईँको जीवनमा उतार र चढावको सामना, देश विदेशको भ्रमण, शनि महाराजले तपाईँको लागि आलस्यलाई त्याग गरेर अगाडि बढ्नको लागि प्रेरित गर्नेछन्। यो वर्षभरि उपलब्धि हासिल गर्नुहुनेछ। राहु महाराज तपाईँको चौथो भावमा, केतु महाराज तपाईँको दशौं भावमा यो वर्षभरि तपाईँको लागि, जसका कारणले करियरमा थोरै उतार चढावको भावहरू देखिरहनेछन्। अन्य जीवन तपाईँको लागि निकै शुभ र निकै महान देखिएको छ। 2024 को वर्षमा जति पनि धनुराशिको हुनुहुन्छ उहाँहरूका लागि यो धनुराशिका वर्षका लागि यो वर्षभरि तपाईँको लागि निकै शुभ विराजमान रहेका ग्रहहरूले देवगुरु बृहस्पतिले लोकप्रियता र प्रेम जीवनको सुखमय बनाउनेछन्। तपाईँको यस राशिमा हामीले हेर्दाखेरि मङ्गल सूर्य जनवरीमा तपाईँलाई आफ्नै राशिमा आक्रमणको योगहरू र अलिकति रिस आवेशलाई भरिदिनेछ। कठिन परिस्थितिबाट जोगिने कोसिस गर्नुहोला। वहीँ तपाईँले विशेष रूपमा यो वर्षभरि माया र प्रेमको कथा बुनिने नयाँ एउटा फुलहरू खेल्ने देखिन्छ।
जीवनमा निकै सकारात्मक योग छ। कई पटक उतार चढावको योग पनि छ, कई पटक केही अप्ठ्यारो समस्याको पनि सामना गर्नुपर्ने देखिन्छ। काममा ध्यान दिनु आवश्यकता छ। कुनै गल्ती गर्नबाट जोगिनुहोला। विद्यार्थीहरूका लागि यो वर्षको सुरुवात निकै अनुकूल। देवगुरु बृहस्पति राम्रो शिक्षा प्राप्त गर्न सक्ने। दोस्रो भावमा पनि तपाईँको लागि प्रतिस्पर्धाको क्षेत्रमा परीक्षामा तयारी गरिरहनुभएका व्यक्तिहरूका लागि सफलता हात पार्न सक्ने देखिन्छ। वर्षको सुरुदेखि पारिवारिक जीवन कमजोर रहन सक्ने पनि देखिएको छ। तेस्रो भावमा शनि बसेको कारणले चौथो घरमा राहुको उपस्थित छ, जसका कारणले जीवनमा उतार चढावको सङ्केतहरू गर्न सक्ने देखिन्छ। विवाहितहरूका लागि यो वर्ष सुरुवातमा कमजोर देखिए पनि सूर्य मङ्गलको प्रभावले कई प्रकारको एक दुई बीचमा झगडाको योगहरू पनि हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय प्रगति उन्नति सरकारी क्षेत्रबाट लाभ र यो वर्षको माध्यममा राम्रो सफलता प्राप्ति हुन सक्ने र यसै गरी तपाईँको यो वर्षभरि खर्च पनि बढ्न सक्छ। बाह्रौँ भावमा शुक्र बुधको प्रभावले खर्चको अलिकति योगहरू बनाउनेछ। देवगुरु बृहस्पति प्रथम भावमा आम्दानीका स्रोतहरू सन्तुलनको योगहरू बनाउनु भएको छ मे 1 तारिकसम्म, जसले अपार सफलताका योगहरू छन्। धेरै ठाउँबाट पैसा कमाउन सक्ने योगहरू पनि बनाएको छ। देवगुरु बृहस्पतिले यस धनु राशिका व्यक्तिहरूका लागि 2024 को पूर्णै वर्ष सुख र अनावश्यक खर्चबाट चाहिँ जोगिनुहोला। आर्थिक दृष्टिकोणबाट तपाईँको लागि अलिकति राहुले शनिले खर्च गराउन सक्ने सम्भावना देखिएको छ। विदेशको यात्रा निकै सुखद भन्ने छ। आफ्नो जन्मस्थानबाट टाढा बस्ने योगहरू छन्। स्वास्थ्यको दृष्टिकोणबाट मध्यम छ र राहु चौथो घरमा बस्दा यसले दशौं घरमा सातौं दृष्टि राखेको छ। कुनै प्रकारको संक्रमण शिकारबाट जोगिने कोसिस गर्नुहोला। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको षष्ठौं घरमा प्रवेश गर्नेछन्, जसका कारणले स्वास्थ्यमा अलिकति कमजोर, स्वास्थ्यको ख्याल गर्नुपर्ने, योगा ध्यान मेडिटेसन खानपिनमा सुधार गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। मकर राशि, अब हामीले यस धनु राशिको बारेमा कुराकानी गर्दै गर्दै अगाडि बढेका छौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई प्रेम जीवनको कुरा गर्दाखेरि 2024 को भविष्यवाणी अनुसार यो सुरुवात निकै शुभ रहने। पञ्चम भावमा देव गुरु बृहस्पतिले प्रेम विवाहको योगहरू, विवाह योग्य हुनुहुन्छ भने, जो सिङ्गल हुनुहुन्छ भने उहाँहरूलाई पनि प्रेम प्रस्तावको योगहरू बनेको छ। यो वर्षभरि अवधिमा मङ्गल सूर्य तपाईँको यो वर्षको सुरुवात तपाईँकै आफ्नै व्यवहारमा उग्रता बढाउने भएको कारणले जनवरी र फरवरीको महिनामा अलिकति तनावको स्थिति, रिस आवेश छ। फरवरी महिनाबाट अन्तदेखि अप्रेलसम्ममा पूर्णै रूपमा राम्रो देखिन्छ र बुधको कृपा आशीर्वाद रहनेछ, भगवान श्री गणेशको आशीर्वाद रहनेछ। जीवनमा निकै सुखमय बन्नेछ। यस अनुसार देवगुरु बृहस्पति पञ्चम भावमा तपाईँको प्रेम जीवनमा जति पनि बाधा अवरोधहरू थिए सबै समाप्त भएर जानेछन् र उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। र मे 2024बाट रोमान्टिक र निकै रोमान्सले भरिपूर्ण रहने वर्ष छ। मे 1 जुनबाट तपाईँको लागि 12 जुलाईको बिचमा प्रेममा निकै गहिरो देखिन्छ। प्रेममा खुसीका योगहरू छन्। लामो दूरीको यात्रा, हनीमुन, डेटिङ आदिका योगहरू छन्। यस अवधिमा प्रेम सम्बन्धमा बलियो रहेको छ। तपाईँको लागि पूर्ण रूपमा तपाईँको लागि सम्बन्ध अझै गसिलो गाँठो हुनेछ र साथमा चाहिँ सिङ्गल हुनेहरूका लागि, प्रेम विवाह गर्न चाहनेहरूका लागि, प्रेममा रहनुहुनेहरूका लागि राम्रो छ। प्रियमतको साथसाथमा घुम्न जाने, लामो दूरीको यात्रा, एकअर्कासँग समय बित्ने नोभेम्बर दिसम्बरको लागि पनि निकै शुभ देखिन्छ। 2024 को वर्ष अनुसार भविष्यवाणी अनुसार धनु राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणबाट यो वर्ष निकै शुभ रहेको छ। नोकरीमा उतार चढाव, यो वर्षभरि केतु तपाईँको दशम भावमा महाराज रहनुहुनेछ। यसका कारणले गर्दा पटक पटक काम अलिकति टिकेर गर्न नसक्ने, काममा अलिकति परिवर्तन हुने योगहरू देखिएका छन्, जहाँ तपाईँको लागि अलिकति यस्ता क्षेत्रबाट टाढा रहनुहोला, कामलाई निरन्तर दिनुहोला। क्षमताले काम गर्न सकेमा छिट्टै नै तपाईँले एउटा ठुलो प्रगति गर्न सक्ने देखिन्छ र केही कामबाट प्रशंसा पाउन सक्ने देखिन्छ। तर जागिर छोड्ने, अर्को देशमा जाने, अर्को ठाउँमा काम परिवर्तन गर्ने योगहरू रहिरहेका छन्। बीचको अगस्तबाट 2024मा यहाँहरूका लागि अब अलिकति समाधानी अपनाउनु पर्नेछ। कुनै कामहरू, पुरानो कामहरू छोड्नेबाट जोगिनु होला। पहिलाबाट गरिआएको कामलाई नै निरन्तर दिएर अगाडि बढ्नुहोस्। धनु राशि 2024 को भविष्यवाणी अनुसार तपाईँको अप्रेलबाट अगस्तको बिचमा नयाँ काम पनि प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाका क्षेत्रमा शुभ देखिएको छ। उन्नति प्रगति लाभदायकका योगहरू निरन्तर बनिछन् र सेप्टेम्बरको महिनामा धेरै राम्रो प्रतिफल प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। 2024 को भविष्यवाणी अनुसार जति पनि यो हाम्रो धनुराशिको हुनुहुन्छ उहाँहरूका लागि साथ सहयोगहरू करियरका क्षेत्रमा धनको प्रदर्शन गर्न सक्ने, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने राम्रो योगहरू छ। चुनौतीहरू पार गर्न सक्ने देखिन्छ। यो वर्षभरि आफ्ना कुराहरू सेयर नगर्नुहोला। विभिन्न व्यक्तिसँग आफ्नो कुराहरू गोप्य राखेर काम गर्दा निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू छन्। राम्रो प्रदर्शन गर्न सक्ने शुभ अवसरहरू पनि देखिएका छन् र यो वर्ष डिसेम्बर महिना तपाईँको लागि नोभेम्बर महिनामा अझै शान्त भावनाका योगहरू देखिन्छ।
आर्थिक वर्ष 2024 को वार्षिक शिक्षाको क्षेत्रमा धनु राशिका व्यक्तिलाई एजुकेसनको क्षेत्रमा यहाँहरूका लागि निकै शुभ रहनेछ, किनकि देवगुरु बृहस्पति 2024 मे 1 सम्ममा पञ्चम भावमा रहने भएका कारणले उच्च शिक्षा हासिल गर्ने र विदेशको भ्रमण गर्ने, ज्ञानको क्षेत्रमा निकै विकसित हुने, तेज बुद्धिसँग तपाईले शिक्षा क्षेत्रमा ठुलो फड्को मार्न सक्ने योगहरू बनेका छन्। राम्रो राम्रो परिणामहरू समेत प्राप्त गर्न सक्नुहुनेछ। वहीँ पञ्चम भावमा तपाईका विद्याको क्षेत्रमा केही रुकावटहरू पनि थिए भने यो बेला चुनौतीको पार गर्न सक्ने देखिन्छ। शनिदेवको दृष्टि पनि तपाईको लागि पञ्चम भावमा रहनेछ। शनिले अलिकति रुकावट, बाधाहरू, अवरोधहरू ल्याउन सक्ने देखिन्छ। यो वर्ष शिक्षा क्षेत्रका लागि शनिदेवको स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि उहाँहरूको लागि चुनौती पनि पार हुनेछन् सजिलैसँग र धेरै कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। 1 मे 2024बाट देवगुरु बृहस्पति तपाईँको षष्ठम भावमा प्रवेश गर्नेछन्, जसले शिक्षाको क्षेत्रमा अलिकति पढाइको क्षेत्रमा फेरि रूपमा आफूले अलिकति मेहनत गर्नुपर्ने, ध्यान दिनुपर्ने देखिन्छ। केही परेशानीहरू आउन सक्छन्, त्यसपछि सामान्यता भएर जानेछ। 2024 को वर्ष तपाईको प्रतियोगिता परीक्षाका लागि तयारी गर्नुहुने दर्शक महानुभावहरूका लागि निकै सफलता प्राप्ति हुने देखिन्छ। जनवरी र मई, जुन आदिको बीचमा परीक्षाका लागि ठूलो सफलता प्राप्तिको योगहरू देखिन्छ। शेष महिनाहरूमा तपाईको लागि निकै शुभ देखिन्छ। शिक्षा एजुकेसनलाई लिएर 2024मा यस धनु राशिका लागि निकै राम्रो देखिन्छ। मूल मन्त्र तपाईको पढाइमा जारी रहनेछ। शिक्षा ग्रहण गर्नेहरूका लागि यो वर्षभरि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। फरवरी, अप्रेल, अगस्त महिनामा जबरजस्त सफलता लिएर आएको छ भने सेप्टेम्बर महिनामा अझै राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यस धनु राशिका लागि इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर, प्रोग्रामिङ र शिक्षा क्षेत्रसँग जोडिनेहरूका लागि अद्भुत सफलता प्राप्तिको योगहरू 2024 को वर्षमा देखिन्छ। विदेश गएर पढ्ने सपना विद्यार्थीहरूका लागि जुन जुलाई भित्रमा सफलता मिल्नेछ र विदेशको भिसा पनि लाग्नेछ। सफलताका योगहरू देखिएका छन्। ओम भाग्यले पूर्ण रूपमा साथ दिनेछ। 2024 को भविष्यवाणी अनुसार जति पनि यो धनु राशिको हुनुहुन्छ, आर्थिक क्षेत्रमा तपाईको लागि निकै पूर्वाधारी शुभ देखेका छन्। चुनौतीहरूलाई पार गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति पञ्चम भावमा र एकादश भावमा प्रथम भावमा भाग्यस्थानलाई बलियो बनाउनुहुनेछ। वित्तीय क्षेत्रमा कमी कमजोरीहरू सही निर्णय लिन सक्ने देखिन्छ। परिस्थितिलाई बदल गर्न सक्ने देखिन्छ। गहिरो रूपबाट अगाडि बढ्न सक्ने देखिन्छ। खर्चमा चाहिँ अलिकति वृद्धि हुने पनि छन्। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पति षष्ठम भावमा जाँदाखेरि खर्च गराइदिनेछन्। विदेशबाट धन सम्पत्ति कमाउने योगहरू बनाएका छन्। साथमा चाहिँ तपाईँको पञ्चम र द्वादश भावमा पूर्ण रूपमा यहाँ धनु राशिमा शनि महाराजको कृपा दृष्टि रहिरहनेछ, जसका कारणले खर्चमा अलिकति नियन्त्रण गर्न सक्ने मद्दत गर्नेछन् र तपाईँको आम्दानीका स्रोतहरूमा अलिकति खर्चलाई सुधार गरेर अगाडि बढ्नुभयो भने आर्थिक समस्याको सामना गर्नुपर्ने छैन। पारिवारिक जीवनको कुरा गर्यो भने 2024 को भविष्यवाणी अनुसार जति पनि यहाँ धनु राशिको हुनुहुन्छ, पारिवारिक जीवनमा यो वर्षभरि तपाईको लागि केही कमी कमजोरी शनि तेस्रो भावमा रहेको छ र राहु यहाँ रहँदाखेरि अलिकति राहुले चाहिँ आफ्नो वासस्थान छोड्नुपर्ने, पैतृक सम्पत्तिहरू छोडेर टाढाको यात्रा गर्नुपर्ने, टाढा गएर बस्ने बसोबास गर्ने योगहरू बनाएको छ। साथमा केतु पनि यो वर्ष तपाईँको दशम भावमा रहेर सातौं दृष्टि सुख भावमा रहेको छ, जसको कारणले पारिवारिक जीवनमा अलिकति उतार चढाव, सम्बन्ध बिग्रन सक्ने, अलिकति यो जति अपेक्षा गर्नुभएको छ, जति लोभ लालच राख्नुभएको छ त्यसलाई त्याग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। पारिवारिक जीवन त्यति सुखी रहेको छैन, अलिकति खर्चको योगहरू बनेको छ। 2024 को वर्षमा तपाईको लागि तनावपूर्ण स्थिति पनि सिर्जना गराउन सक्छ भनेदेखि पारिवारिक जीवनमा र सूर्य र मङ्गलको प्रभावले दशम भावमा तपाईको दोस्रो भावमा रहनेछन्। यसले अलिकति तितोपनहरूको बाणीमा अलिकति उग्र भावहरू ल्याउन सक्ने योगहरू छ। तनाव बढ्न सक्ने देखिन्छ, सम्हालिएर अगाडि बढ्नुहोला। सुस्तो सुस्तो परिस्थितिहरू बदलिन सक्ने देखिन्छ। 2024 को 23 अप्रेलबाट 1 जुन 2024 सम्मको बीचमा तपाईको लागि मङ्गल महाराज चतुर्भाव सुख भावमा प्रवेश गर्ने, शनि राहुसँग रहनेछन्, अङ्गारकारको योग बनाउनेछन्। अलिकति तनावको स्थिति बढ्न सक्छ, स्वास्थ्यमा अलिकति समस्या, पेटका समस्याहरू आउन सक्ने देखिन्छन्। तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईको लागि लाभदायक बन्नेछ। यो समस्याहरूमा ध्यान दिनुपर्नेछ। विभिन्न डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। धनु राशिका व्यक्तिहरूका लागि 2024 को परिस्थिति हामीले पारिवारिक जीवनमा देवगुरु बृहस्पतिको कृपाले चाहिँ केही मे महिना 2024 सम्ममा ठिक रहनेछ, त्यसपछि अलिकति परिवर्तन हुन सक्ने देखिन्छ र समग्रमा सबै ग्रहहरूको परिवर्तन अनुसार अन्तमा गएर राम्रो प्रतिफल र राम्रै परिणामहरू प्राप्त गर्न सकिन्छ। सानातिना कुराहरू जीवनमा सबैका जीवनमा भइ नै रहनेछन्। सन्तानको विषयलाई लिएर मैले अब उपस्थित भइसकेको छु। यस धनु राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी अनुसार सन्तानको दृष्टिकोणबाट हेर्ने भने यो वर्ष पूर्वाधि तपाईको लागि अनुकूल रहेको छ। पञ्चम भावमा देवगुरु बृहस्पति निसन्तानका लागि र दाम्पत्य जीवनका लागि सन्तान पुत्र प्राप्तिको योगहरू, सन्तानको प्राप्तिको योगहरू, सन्तानको आशा राख्नेहरूका लागि कुण्डलीमा अद्भुत शुभ योगहरू बनेको छ र देवगुरु बृहस्पति महाराज पञ्चम भावमा तपाईको लागि विराजमान रहनेछन्। पूर्व 1 मई 2024बाट निकै फाइदाजनक बन्नेछ। सन्तान पक्षमा उन्नति प्रगति र शिक्षाको क्षेत्रमा पनि उन्नति प्रगति, सन्तान सुख मिल्ने योगहरू छन्। सन्तानबाट खुसीको समाचार पाउन सकिने देखिन्छ। यदि तपाईको सन्तान विवाहको योग्य हुनुहुन्छ भने विवाहको योग पनि जोड्नेछ, सुख मिल्ने देखिन्छ। सन्तान निकै आज्ञाकारी भएर मातापिताको पालना गर्नेछन् र सुख दुःखमा साथ दिनेछन्। करियरमा पनि व्यापारमा पनि तपाईले उनीहरूले प्रगति गर्नेछन्। विद्यार्थीका रूपमा पनि प्रशंसा गोलिने देखिन्छ। 1 मई 2024बाट देवगुरु बृहस्पति षष्ठम भावमा जाने भएका कारणले 1 जुन 2024 तपाईको लागि जुलाईसम्ममा शनि र मङ्गल महाराज तपाईको पञ्चम भावमा प्रवेश गर्ने भएका कारणले सन्तान कुशलता निर्भीकता र आर्मी, पुलिस, सेनापति आदिका लागि उन्नतिको प्रवेश वर्ष रहनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। अक्टोबर दिसम्बरको बीचमा तपाईले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा केही कमी कमजोरीहरू आउन सक्छन् र कहीँ चोट लाग्न सक्ने सम्भावना छ। खानपिनमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोस्। केही शारीरिक चुनौतीबाट बच्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ र भाग्यले साथ दिनेछ। 2024 को वर्षमा तपाईको लागि मान सम्मान इज्जत प्राप्ति गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, अब मैले पति पत्नी बीचको सम्बन्धलाई लिएर उपस्थित भइसकेको छु। पति पत्नी बीचको सम्बन्ध 2024मा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यो वर्ष अलिकति कमी कमजोरीको वर्ष रहन सक्छ पति पत्नी बीचमा, किनकि सूर्य मङ्गल प्रथम भावमा जनवरीको महिना त्यति राम्रो छैन। जीवनसाथीको बीचमा अलिकति तनाव उग्रभाव बढ्न सक्ने देखिन्छ। व्यवहारमा अलिकति परीक्षित र असर गर्न सक्ने, बिग्रन सक्ने सम्भावना देखिन्छ। लडाईँ झगडा र प्रवृत्तिबाट बचेर अगाडि बढ्नु। सूर्य मङ्गल तपाईको लागि विशेष रूपमा यहाँ यो महिनाभरि तनावपूर्ण स्थिति जनवरी महिना बनाउनेछन्, फेरि फरवरी महिनाबाट सुधार हुनेछ। स्वास्थ्यलाई पनि अलिकति समस्या लिएर आएको छ। पति पत्नी बीचको बीचलाई चाहिँ अलिकति यो जनवरी महिनामा निकै केयर गर्नुपर्ने, डाक्टरको परामर्श लिनुपर्ने, वाद विवादबाट टाढा रहनुपर्ने योगहरू देखिएका छन्। 2024 को भविष्यवाणी अनुसार जति पनि धनुराशिको हुनुहुन्छ उहाँहरूका लागि जुलाई जुन तपाईको लागि निकै राम्रो छ। यहाँ शुक्र देवको प्रभाव पनि रहनेछ र जीवनसाथीबाट तनाव कमी हुनेछ र प्रेमको भाव बढेर जान सक्ने धनुराशिलाई देखिन्छ। जीवनसाथीसँग राम्रो मद्दत प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले साथ दिनेछ। यो वर्षभरि तपाईको लागि 4 सेप्टेम्बर 2024बाट फेरि आफ्नो यो प्रेम रिलेसनलाई लिएर र वैवाहिक जीवनलाई लिएर खुसियाली दाम्पत्य जीवनका लागि तपाईँ हनिमुनको यात्राहरू, डेटिङ आदि जाने, रमाइलो मनोरञ्जन गर्ने योगहरू पनि बन्नेछन् र 2024 मा भाग्य उदय हुनेछ। अब यसै गरी मैले धनको लाभको भावलाई हेर्दैछु। धन पक्षलाई लिएर, धनु व्यापारलाई लिएर यस धनुराशिका व्यक्तिहरूका लागि यो वर्ष निकै अनुकूल छ। सूर्य र मङ्गलको प्रभावले सप्तम भावमा पुनः दृष्टि, उन्नति प्रगति सरकारी क्षेत्रबाट, राज्यबाट, आर्मी पुलिसहरूका लागि, सेनापतिका लागि, प्रधानमन्त्रीहरूका लागि, यहाँ विभिन्न गरिबदेखि राजासम्मका व्यक्तिहरूलाई व्यापार र व्यवसायका क्षेत्रमा ठुलै फड्को मार्न सक्ने योगहरू देखिन्छ, ठुलो छलाङ मार्न सक्ने देखिन्छ, व्यापारमा ठुलो सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट सम्बन्धित सरकारी कार्यहरूमा तपाईँको लागि सफलताको वर्ष रहेको छ, उत्तम वर्ष रहेको छ। यो वर्षभरि तपाईँले नोकरी, व्यापार, व्यवसायमा ठुलो फड्को मार्ने, चुनौतीको सामना गर्न सक्ने योगहरू देखिएका छन्। वर्षभरि तपाईँको लागि नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्न सक्ने योगहरू समेत देखिन्छन्। अतिरिक्त ऊर्जा, आँट, बल, पराक्रम र उन्नति मद्दतगार साबित हुन सक्ने वर्ष रहेको छ। यो समय विभिन्न विभागद्वारा तपाईँले आय आर्जनका मार्गहरू पनि जोड्न सक्नुहुनेछ। 2024 को भविष्यवाणी अनुसार स्वदेश विदेशमा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि यो एउटा उन्नतिको वर्ष रहेको छ। आर्थिक वर्ष 2024 मा सम्पूर्ण जति पनि धनुराशिको हुनुहुन्छ, धनुराशिका व्यक्तिहरूलाई कुनै पनि प्रकारको खरिद बिक्रीबाट जोगिने कोसिस गर्नुहोला। फरवरी महिना 2024 मा ठुलो सम्पत्ति खरिद गर्ने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। साथमा चाहिँ तपाईँले कुनै कार, बाइक चढ्ने सपना थियो भने त्यो पूर्ण हुनेछ। विशेष गरेर फरवरीबाट लिएर अप्रेलको बीचमा अनुकूल देखिएको छ। यो वर्षभरि पूर्व राहु महाराज चतुर्भावमा नै रहनेछन्। घर, जग्गा, जमिनबाट, ठेक्कापट्टा, दलाली कामबाट पनि लाभको योगहरू बनेको छ। यो वर्षभरि तपाईँले वाहन एवं कार, बाइक, स्कुटर खरिद गर्ने यो महिना उपयुक्त रहनेछ। अप्रेल महिनामा अझै उपयुक्त देखिन्छ। तपाईँको लागि कारको, बाइकको सपना पूर्ण भइकन तपाईँ चढ्नुहुनेछ। सेप्टेम्बर अगस्तको महिनामा वाहन खरिद गर्नका लागि राम्रो छ। भाग्यशाली वर्ष रहेको छ। यो समयभरि सम्पत्ति हात लागि हुनेछ र विभिन्न सफलता प्राप्ति गर्न सक्ने वर्ष रहेको छ। अब लाभ भावलाई हेरौँ। लाभ भावको कुरा गर्दा धनु राशिका व्यक्तिहरूलाई 2024 मा तपाईँको बुध शुक्र द्वादश भावमा खर्चलाई अलिकति वृद्धि गराउने, साथमा 1 मे 2024बाट देवगुरु बृहस्पति पञ्चम भावमा र एकादश भावमा दृष्टि प्रथम भावमा हेर्नेछन्, जसका कारणले गर्दाखेरि यो वर्ष उपयुक्त रहनेछ। धनको बढोत्तरी हुनेछ, आम्दानीको बढोत्तरी हुनेछ, बुद्धि लगाएर काम गरिने, धन कमाउने योगहरू देखिन्छन्। र यसै गरी फरवरी महिना मङ्गल सूर्य तपाईँको द्वितीय भावमा अपार रूपमा धन प्राप्तिको योग, लक्ष्मी राज्य योग, ब्याङ्क वृद्धि भएर अरबपति करोडपति राशिभित्र पर्दै हुनुहुन्छ। र अगस्त महिना 2024 को भविष्यवाणी अनुसार उहाँहरूका लागि निकै उपयुक्त वर्ष र मान सम्मान इज्जत तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। 20 अक्टोबर 2024 को बीचमा तपाईको लागि उधार दिएको धन सम्पत्ति, फसेको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ र तपाईको धन डुबेको पनि प्राप्त गर्न सक्ने योगहरू देखिन्छन्। देवगुरु बृहस्पतिको कृपा दृष्टिले यो वर्षभरि तपाईका आम्दानीका स्रोतहरू कई स्रोत साधनबाट, विदेशबाट, स्वदेशबाट, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बलियो योगहरू बनेको छ। 1 मे 2024बाट देवगुरु बृहस्पति षष्ठम भावमा प्रवेश गर्ने भएका कारणले धेरै सम्पत्तिहरू जोडिने, धन प्राप्ति गर्न सक्ने, खर्च गरिने र अक्टोबरको बीचमा अझै ठुलो धन राशि प्राप्त गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट पनि लाभ प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। निकै शुभ वर्ष रहेको छ, भाग्यले साथ दिनेछ। दर्शक महानुभावहरू, स्वास्थ्यको दृष्टिकोणबाट 2024 को भविष्यवाणी अनुसार यस धनु राशिका व्यक्तिहरूलाई चतुर्भावमा राहु छ, दशम भावमा राहु केतु छ, जसका कारणले केतुको कारणले अलिकति संक्रमणको शिकार बन्न सक्ने, रोग प्रतिरोगको क्षमता अलिकति कमजोर हुन सक्ने देखिन्छ। मौसमी प्रविधि र विभिन्न सकारात्मक चोटपटक आदि देखिएका छन्। यसअनुसार धुम्रपान, मांस मदिराको नशा गर्दै हुनुहुन्छ भने त्याग गर्नुहोला, किनकि देवगुरु बृहस्पति षष्ठम भावमा यसले अलिकति स्वास्थ्यमा प्रभावित पार्ने, धन खर्च गर्ने, पेटको समस्याहरू ल्याउने आदि अपचहरू आदि कुराहरू देखिएको कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ, भाग्यले साथ दिनेछ। दर्शकबिनहरू, अब लक्की नम्बरको बारेमा कुराकानी गरौँ। यो वर्षभरि धनु राशिका व्यक्तिहरूलाई 3 र 7 नम्बर निकै शुभ रहेको छ र कुल नम्बर 8 रहेको छ। समग्रमा यो वर्ष निकै फलदायक र उन्नति प्रगति विभिन्न क्षेत्रबाट आँट बल पराक्रमको साथ अगाडि बढ्ने देखिन्छ। अक्सर तपाईँका मनमा जिज्ञासा भएका प्रश्नहरूको बारेमा 2024 को वर्ष कस्तो रहन्छ, 2024 को वर्ष निकै बलियो र करियरमा, बिजनेस र व्यापारमा सफलता गर्ने वर्ष छ। भाग्योदय 2024 को तपाईँको लागि यसअनुसार देवगुरु बृहस्पति पञ्चम भावमा रहने भएका कारणले धनु राशिका लागि धेरै सुख सुविधाको योगहरू नसिबमा र भाग्यमा लेखेको कारणले 2024 को वर्ष निकै तपाईँको लागि शुभ र भाग्य उदयनी वर्ष बनेको छ। 2024 मा धनु राशिका लागि भाग्यमा के लेखिएको छ भन्दा यो वर्षभरि तपाईँलाई धेरै शुभ सङ्केत र निकै आएका मार्गहरू वृद्धि हुने योगहरू बनेको छ। र धनु राशिका व्यक्तिहरूका जीवनसाथी एकदमै सहयोगी साथीहरू वृश्चिक राशि, मीन राशि र मिथुन राशि रहनेछन्, मेष राशि रहनेछ र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। निकै प्यारो राशि मेष र सिंह राशि रहनेछन्। शत्रु राशि तपाईँको सबैभन्दा खराब कन्या र तपाईँको लागि धनु राशि रहनेछ। यस सन्दर्भमा तपाईँको लागि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।